हेलो नमस्ते सबैजनालाई। म आज छु चाइनामा र तपाईहरुलाई अलिकति चाइनाको मार्केटहरू देखाउन गइरहेको छु। अहिले साँझको चाहिँ तपाईको 6 बज्न लागेको छ र मलाई चाहिँ यहाँनिर तपाईहरुलाई र चाइनाको मार्केटहरू चाहिँ कस्तो हुन्छ भनेर देखाउन गइरहेको छु। म अलिकति मलाई यहाँको बिजनेस आइडिया चाहिँ अलिकति तपाईहरुलाई सेयर गर्नु मन लाग्यो। यहाँको बिजनेस चाहिँ कसरी हुन्छ, के गरेर हुन्छ होइन, कस्तो स्टाइलको हुन्छ यहाँको बिजनेसहरू चाहिँ म तपाईहरुलाई अलिकति देखाउनु त। जस्तै यो सब्जी मार्केटहरूको म अलिकति आज देखाउनु गइरहेको छु। जस्तै तपाईहरु विदेशमा हुनुहुन्छ या नेपालमा अलिकति नयाँ टेक्नोलोजी नयाँ युज गरेर चाहिँ व्यापार गर्न चाहनुहुन्छ भने म अलिकति तपाईहरुलाई यो चाहिँ चाइनाको मार्केट लोकल मार्केट हो र यहाँ तपाईहरुलाई चाहिँ म देखाउनु गइरहेको छु कि यो मार्केटमा कस्तो के हुन्छ भनेर। यहाँनिर चाहिँ तपाईहरुलाई म अलिकति जस्तै तपाईहरु विदेशमा हुनुहुन्छ होइन, तपाईहरु विदेशमा हुनुहुन्छ भने चाहिँ अलिकति कसरी चाहिँ नयाँ सिस्टमले नयाँ मार्केटहरू कसरी योजना गर्न सक्नुहुन्छ भने देखाउनु गइरहेको छु। यो बिजनेस आइडिया, यहाँको बिजनेस आइडिया चाहिँ मलाई एकदमै मन परेको छ। यहाँनिर यो एरिया भनेको चाहिँ टक्क फलफुल छ है। यो एरिया भनेको 4.99, यो भनेको चाहिँ तपाईँको एक कान, यहाँको 1 किलो भनेको एक कान हो, नेपालको आधी किलोको एक कान हुन्छ यहाँ चाहिँ। यो चाहिँ 4.99 रहेछ यो आरू चाहिँ। खरबुजा छ यता यहाँनिर, यो 4.59 RMB यहाँको पैसाको, यहाँ चाहिँ 1.99 रहेछ। यस्तो यस्तो तरबुजाहरू छ। यो ड्रागन फ्रुट हेर्न सक्नुहुन्छ। यो सबै यहाँको प्राइस लोकल प्राइस हो, जुन चाहिँ 1 रुपियाँ बराबर 18 रुपियाँ हुन्छ नेपाली चाहिँ होइन। यहाँनिर प्राइस एक कान बराबर यसरी मागिराख्दै हुन्छ टक्क। यो स्टाइलको नेपालमा खोल्नु सकियो भने चाहिँ एकदम मालामाल हुन्छ। यहाँ हेर्नु सबै पाइन्छ, घिरौला भयो, टमाटर भयो, घिरौला यता टमाटर भयो, यो करेला छ है, सब छ, अदुवा छ यहाँनिर, मकै छ। त्यो स्टाइलले यहाँ हेर्नु सुटुनी छ 2.98 एक कानको चाहिँ। यहाँ हेर्नु आलु छ। जस्तै यो साइडमा चाहिँ मासुको आइटम भयो होइन, अलिअलि सिधिसकेको रहेछ बेलुका बेलुका। पल्लो साइडमा मासुको भयो। यहाँनिर यस्तो यस्तो सबै मान्छेहरू भिडभाड छ, यहाँनिर चाहिँ भिडभाड छ। चाइनामा चाहिँ यस्तै हुन्छ, यहाँनिर एकै ठाउँमा हुन्छ। तपाईँको यो स्टाइलले नेपालमा खोल्नु सक्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। तपाईँहरूलाई नेपाल विदेशबाट नेपाल जानुहुँदैछ, केही नयाँ बिजनेस गर्नुहुन्छ भने चाहिँ टक्कसँगले यो स्टाइलले नुडल्सहरू हेर्नु नि, यहाँनिर कस्तो कस्तो नुडल्सहरू छ। यो सब नुडल्सको आइटमहरू हो। यो चाहिँ यतापट्टि सबै नुडल्सको आइटम हो यो। यतापट्टि फिस बल रहेछ, फिस बल भयो, ससेस भयो है, यहाँ हेर्न सक्नुहुन्छ। यस्तो यस्तो आइटम, यो चाहिँ फ्रोजन आइटमहरू हो फेरि। यो चाहिँ फ्रोजन आइटम, यो साइडमा फ्रोजन आइटम रहेछ, ड्राई आइटम रहेछ होइन। नानीदेखि मलाई लाग्छ यो तरिकाले नेपालमा एकै ठाउँमा पायो नि त सबै मान्छेले होइन। यो खाद्यान्नको सामान भनेको सागसब्जी भनेको दैनिक उपभोग हुने सामानहरू हो। जस्तै यहाँनिर चामलहरू, यो चामलको आइटमहरू रहेछ यहाँ चाहिँ, यो सबै चामलको आइटमहरू रहेछ। यता ड्राई फ्रुटहरूको आइटमहरू छ यहाँनिर चाहिँ। यो स्टाइलले बिजनेस गर्नु सकियो भने चाहिँ नेपालमा चल्छ जस्तो लाग्छ है मलाई चाहिँ। यहाँ हेर्नु अन्डाको आइटम भयो है, एक क्यारेटको 13.9 इन्टु 18 गर्नु, 1 रुपियाँ गर्दाखेरि नेपाली पैसा चाहिँ। सबै तेलहरू रहेछ। यो के के कस्तो कस्तो के के हो यो? यो सब ड्राई फ्रुटको आइटमहरू रहेछ, ड्राई फ्रुट। यहाँ माछाहरू, माछाको आइटम छ, सिद्रा पनि छ है। सक्कोसँगले चाहिँ यत्रो मार्केट छ। यो एरिया चाहिँ अलिकति ठुलो चाहिन्छ है यो मार्केटमा चाहिँ। यहाँनिर तेलको आइटमहरू यहाँनिर होइन, सस यहाँ चाहिँ तेलको ससको आइटमहरू यहाँ हेर्नु यस्तो। यो चाहिँ दैनिक उपयोग हुने कुराहरू चाहिँ हरेक कुराहरू यहाँनिर राखिदिएको छ होइन। त्यो हुनाले गर्दाखेरि यसरी एकै ठाउँ नेपालमा पनि यो तरिकाले बिजनेस गर्नु सक्यो भने अलिकति राम्रो हुन्छ जस्तो लागेर मलाई अलिकति यो भिडियो बनाउनु मन लाग्यो। तपाईँहरूलाई कस्तो लाग्छ है? सबै ठाउँ थोक चाहिँ एकै ठाउँमा सब्जी भयो, फ्रुट भयो, मासुको आइटम भयो होइन, चामल भयो, दैनिक उपभोग हुने सामानहरू। यो चाहिँ चाइनामा चाहिँ यो स्टाइलको मार्केटहरू धेरै हुन्छ।
अब तपाईँहरूलाई म बियरको लान्छु है त। बियर कसरी छ त यहाँ चाइनामा भनेर देखाउँछु है त। चाइनामा सबैभन्दा चलेको चाहिँ यो छिन्ताउ बियर हो, राम्रो बियर हो। यो चाहिँ 5.50 रहेछ, इन्टु 18 गर्नु नेपाली चाहिँ है। जति पनि यो प्राइजहरू छ, यो बडवाइजर बियरहरू 6.75, ब्लू गर्ल 10। अब बदलको पनि छ यहाँनिर, बदलको त्यही अनुसारले प्राइस। यहाँ हेर्नु यस्तो छ। यो सबै यो आइटम बियर, यताको जुसको आइटमहरू है, सस्तो छ क्या। यता दुधको आइटमहरू भयो है यहाँनिर। चाइनामा चाहिँ हरेक कुरा सस्तो छ, धेरै सस्तो पर्छ होइन। मकाउमा चाहिँ अलिकति एक्सपेन्सिभ छ, चाइनामा चाहिँ धेरै सस्तो छ। तपाईँको यो स्टाइलको बिजनेस चाहिँ कमै छ जस्तो लाग्छ नेपालमा चाहिँ होइन। हरेक आइटमहरू सबै ठाउँ एकै ठाउँ होइन, टक्कसँगले चाहिँ चाइनामा चाहिँ यो खालको मार्केटहरू धेरै छ। यता ड्राई फ्रुटहरू हो, यो के के हो है, यो सबै यस्तो छ। यहाँनिर तपाईँहरू सामानहरू उठाएर लिएर आउनुहुन्छ, यहाँ चाहिँ यिनीहरूले जोकिदिन्छ र प्राइस हालिदिन्छ। यहाँनिर चाहिँ टक्क यहाँनिर जोख्ने प्राइस हालेर। यहाँ चाइनामा चाहिँ तपाईँको यस्तो यस्तो मार्केट हुन्छ। मैले चाहिँ यो सानो एउटा किन भिडियो बनाएको भने, नेपालमा गएर भोलि गएर चाहिँ होइन, तपाईँहरूले पनि अब भिडियो हेरिराख्नु भएको छ भने यो तरिकाको बिजनेस चाहिँ सबै ठाउँ एकै ठाउँ, तरकारी भयो होइन, त्यहाँदेखि मासुको आइटम भयो, चामलदेखि लिएर हरेक कुरा, फलफुलदेखि लिएर सबै एकै ठाउँ गर्न सक्यो भने मान्छेले एकै ठाउँमा पायो नि त सबै कुरा होइन। टक्क प्राइस लेखेर राखिदिने, ट्याक्क त्यो अनुसारले गरिदिनु भने हामी हुन्छ। अब साँझको टाइम चाहिँ यहाँनिर चाहिँ चाइना चाहिँ यस्तो छ है, यस्तो यो एरियामा सबै यो मार्केट एरिया हो है, यो सबै मार्केट एरिया हो यो चाहिँ। चाइनामा चाहिँ जति नाइट भयो त्यति चलबल हुन्छ। अब यो एरियामा यता हेर्नु, यो सबै मार्केट एरिया हो, चाइनाको लोकल मार्केट हो यो चाहिँ। सबै कुरा यहाँनिर सब हरेक कुरा पाउन सक्नुहुन्छ तपाईँहरूले। मान्छे जति राति भयो त्यति चलबल बढी हुन्छ चाइनामा चाहिँ होइन। दिउँसो सबै काम गर्नु गएको हुन्छ, राति चाहिँ तपाईँको एकदमै सबैजना यसै सागसब्जी, यो होटलहरू पनि बेलुका मात्रै खुल्छ सबै। यो एरिया हेर्नु सबै मार्केट हो यो। यता पनि फलफुल छ। यो सबै यस्तो ड्राई फ्रुटहरू पाउँछ यहाँनिर चाहिँ। यो भनेको चाहिँ सबै ड्राई फ्रुटको लागि हो यो चाहिँ। यस्तै यस्तरी चाइनामा चाहिँ यो स्टाइलले चाहिँ मार्केट राखेको हुन्छ तपाईँको। यहाँ हेर्नुहोस्, चक्लेटहरू, यो ओखरहरू भयो है, सबै यो तरिकाले राखेको हुन्छ। यता फलफुलको दोकानहरू भयो होइन, जुन अघि त्यो मैले देखाएँ नि त्यो चाहिँ एकै ठाउँ भएकोले गर्दाखेरि त्यो स्टाइलले गर्न सकिन्छ। ल हेर्नुहोस् यता यो स्टाइलको हुन्छ लोकल बिजनेस, चाइनाको बिजनेस चाहिँ यो स्टाइलको हुन्छ है। ल यसरी सानो सानो गाडीमा लोड गर्ने, टक्क लोड गर्ने यो स्टाइलको गाडी हुन्छ है। यो सामान लोड गर्ने यता यो स्टाइलको तपाईँको सामानहरू बेच्ने हुन्छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? फेरि नयाँ भिडियो लिएर आउनेछु। अहिले आजको लागि एकदम bye bye, see you next video.